सक्यो, तिहार पनि सक्यो, मलाई रेस्ट चाहियो। नानीलाई खानासाना बनाएर खुवाएर चडक्क रेडी बनाएर स्कुल पठाउनु होला कृपया।
हन उसले चाहिँ के गरेर गले हौ? हन सबै काम त भाइले र मैले गरेको मिलेर, तर हगेर आउँदाखेरि पनि रेस्ट चाहिनेलाई अब के भन्नु र मैले?
होइन, यो कमलले मलाई एकै छेउ पनि पत्याउँदै पत्याएन। यो जानु चाहिँ कहाँ जाँदो रहेछ? फोन कता पो छ हौ?
दाइ म त अहिलेसम्म विदेश नहिँडेको मान्छे है, पहिलोचोटि विदेश आएको। दसैँ तिहार पनि यस्तै भयो यहाँनिर त। घरमा छोराछोरी आमा बुढी कसरी दसैँ मनायो होला? न एक कल फोन गर्न सकियो, न त भने जस्तो पैसा आयो पैसा नै पठाउन सकियो। के गर्ने के नगर्ने म त
आउन त म पनि पहिलोचोटि आएको त हो नि। 2-3 हजार स्यालेरी हुन्छ भनेको थियो, यहाँ आएपछि 1000-1200 भन्दा दिन्न।
त्यही
कम्पनी नै अब यस्तो गर्यो, दिनु परेन।
न दसैँलाई घर खर्च पठाउन सकियो।
त्यही त दाइ, अब के गर्ने के नगर्ने क्या। अब फर्केर जाउँ न त फेरि नेपाल नै, उतै देशतिरै केही गरौँ भनौँ भने जहाँ जान्छ यो त छाडेर आउँछ भनी त हाल्छन्,
खर्च पनि त निकै भएको छ नि हामी आउँदा, जसोतसो तिर्नै पर्यो,
भएको छ।
त्यही भनेको त नि। अब घरबाट अब फोन गरेन, यताउता गरेन, के गर्नु अब? फोन गर्ने टाइम पनि छैन, काम त्यस्तै छ, पैसा छैन,
अब त्यही हो दाइ, फोन गरेन भन्छन्, पैसा नि त्यही हो। अब जसो तसो भए पनि अब आइ त हाल्यो होइन, एक दुई वर्ष त बस्नु त होला नि अब।
बस्नै पर्यो अब। त्यो
नबसे उपाय छैन हाम्रो।
हो त्यो त घर गयो भने त मर्नु न बाँच्नु बनाइ त हाल्छन्।
बनाइहाल्छ।
अब कुरा काट्ने मान्छे यति हुन्छन् नि दाइ, यति हुन्छन्। गाउँ समाजहरू भनेको त नि
गाउँ भनेपछि त गाउँ नै हुँदो रहेछ हौ।
मर्दा र पर्दाखेरि साथ दिन्छन् भन्ने हुन्छ कि, पर्दा कोही साथ दिँदैन, मर्दाखेरि चाहिँ यसो दागबत्ती त दिनुपर्छ है भनेर आउने हुन् बस।
दिँदैन। हो,
त्यहाँभन्दा अरू चाहिँ केही पनि आश नगर्दाखेरि हुन्छ।
हुन्छ।
ओ घाँसे नि होइन, खालि घाँस घाँस मात्रै छ त। त्यो मनिकाको फिस तिरिस?
अहिले चिठी आएको छैन, अस्ति चिठी आउँदा तिरेकै हो,
अनि मलाई त सुनाइनस् त अनि।
बिर्स्यो हौ।
ल पागल नि।
म त हाम्रो सासूले त मलाई त डिप्रेसन डिरेसनमै डिक्टेसन टिभीमै पुऱ्याउँछ होला हाम्रो उहाँ यो सासूले।
गाउँ कहिले जाने हजुर?
किन मसँग बस्नु मन छ?
होइन, हजुरसँग सधैँको लागि बस्नको लागि भनेको के।
मतलब?
गाउँमा गएर आमा बुवालाई भन्नु, एक दुई दिन त हो, पछि समाजले थाहा पायो भने के भन्छ?
ए थाहा पाउँदैन हौ। भन्छु म आमा बुवालाई पनि, तर अलिकति समय चाहिन्छ, त्यसको लागि समय देऊ मलाई।
कस्तो समय पर्खिनु हुँदैछ भन्नु त? समाजको अगाडि म शिर निहुराएर हिँड्ने समय पर्खिनु हुँदैछ?
तिमी पनि कस्तो कुरा गर्छौ के सानो, म तिमीलाई त्यस्तो गर्छु होला त?
हुन त सबै छोरा मान्छे आफ्नो इच्छा पुरा भएपछि तब
लु नबोल, तिमीले मलाई अहिलेसम्म पनि चिनेको रहेन रहेछौ है।
मान्छे समय आएपछि चिनिन्छ।
लु म गएको।
छोरा मान्छे लोयल भयो भने छोरी मान्छे चिट गर्छ, छोरी मान्छे लोयल भयो भने छोरा मान्छेले चिट गर्छ, अनि दुवै लोयल भयो भने भगवान्ले चिट गर्छ। तर म के हो, लोयल हो कि चिटर, कि भगवान्ले ठगेको मान्छे?
बुढी म लागेँ।
कहाँ?
सफारी कुदाउनु।
लुगा धुनु यति थुप्रिरहेको छ, धुवाई कमरेले खाना बनाउँछ।
होइन, छोरी मान्छेले गर्ने काम त कहिले कहिले त आफै गर न हौ बुढी।
कहाँ लेखेको छ छोरी मान्छेले गर्ने काम भनेर?
अब म सफारी कुदाउनु गएपछि घरको काम त तिमीले गर्नु सक्छौ नि,
तिमीले पनि त गर्दा हुन्छ नि, कि तिमीले गर्नु सक्दैनौ?
होइन? मैले बाहिर काम गरेपछि तिमीले घरमा गर्नु पर्दैन काम?
ए कुरा त्यस्तो, चाबी ल्याऊ, चाबी ल्याऊ न, ल्याउ न यहाँ खुरुक्क।
किन
लु अब म बाहिर कुदाएर सफारी चलाएर कमाएर ल्याउँछु, तिमी यहाँ छोरालाई यताउता गर्ने, घरमा गएर सबै हेर। कति न एक लक काम गरेर ठुलो धम्की दिन्छ साला। नकुदाको हो र कुदाको यो सफारी ताल पर भने अहिले यहाँ प्लेन र रकेट त उडाइदिन्छु। नाथे सफारी
यो जे पनि गर्ने आँटिलो छोरी मान्छेसँग चाहिँ बिहे नगर्नु पर्ने रहेछ। अब त्यत्रो लुगा छ, कसरी धुने मैले?
ए आइपुगेँ हो, कति साह्रो फोन गर्नुभएको? लु
टेक्ने हातले भेट्लास् नि कमले, विचार गर। होइन त घरि पनि घरि पनि कहाँ गराउँछस् भन त, कसकोमा जान्छस्? लु हिँड, म पनि जान्छु
ए बाटो बाटोमा नबौलाउनु न, कहाँ जानुभएको तपाईँ?
सफारी चलाउनु। लु तेरो भेनालाई काम सघाउलास् नि फेरि।
किन हौ, के भएर फेरि?
ए म त बाहिर काम गरेर कमाएर ल्याउने हो, छोरी मान्छेको काम घरमा काम तिमीले गर्नु पर्दैन? अरे तेरो नाना कस्तो छ तेरो भेनालाई थाहै छैन, जा गएर सम्झाइदे त। त्यहाँ काम सघाइस् भने चाहिँ फेरि ट्रान्सफर होलास् नि।
हस्, तर मैले काम त तपाईँलाई पनि सघाउँथेँ, भेनालाई चाहिँ किन नसघाउनु नि फेरि?
तेरो त भेनाको अलिक फुरफुर ज्यादा भयो क्या, धेरै फुरफुर गऱ्यो क्या बदामेले, त्यसको हाइटभन्दा ठुलो कुरा गरो। एक्लै मैले कसरी गरेर आएँ भनेर चेतोस् न, आफै गर्नु लगाए नसगा नि फेरि।
उसो भए म घर जान्न, अब घरमा गयो भने भेनाले काम अराइहाल्नुहुन्छ, काम सघाइदिउँ त तपाईँले मलाई ट्रान्सफर गरिहाल्नुहुन्छ।
थपक्क घर जान, बाठो कुरा नगर। त्यहाँनिर तेरो भान्जाको किताब सिताबमा घुन लागिसक्यो होला, यसो निकालेर सफा गरेर ठिक्क पार्दे। मलाई बिच बाटोमा नभुल्ला, म लागेँ मेरो आफ्नो गन्तव्यसम्म।
आमामामामामामा, कोही कोही मान्छेहरू संसारमा दुःख तनाव बेगर उमेर बुढो भए पनि दिल बचपनमै सुइकिन्छ भन्छन्। हाम्रो दिदी पनि 14-15 को ठिटी जस्तो व्यवहार गर्नुहुन्छ गन्तव्यसम्म।
भण्डारी दाजु चिया।
तेरो म दाजु हो, मुखसुख फुटाइदिउँ।
मेरो होइन, कमलाको।
तैँले टिका लाइस् नि, सप्तरङ्गी टिका लाइस् नि, मैले पनि टिका लाएँ नि। धेर पाप नचिता है।
कहाँ मैले पाप चिताएर हौ, झन् तपाईँको मनको भावना पोखिदिएको पो त।
हेर, त्यतिसम्म पनि गिरेको छैन म, बहिनी हो, तँ पनि यसरी नगिर।
लु बुढा, मैले कसरी पाप चिताएर हौ? बरु अस्ति टिका लगाएको फोटो छ नि, हो त्यो बरु मलाई पठाइदिनु त, म फेसबुकमा हाल्छु।
लु भो, परेन फेसबुकमा लाउनु फोटो। फोटो लाउँदा चाहिँ टिका लगाएको हुँदैन र?
तपाईँ म बुइनी टिका लगाएको के
पर्दैन। म भएको चाहिँ फेसबुकमा लाउनु परेन है। धेर फेसबुकमा फोटो लाउनु हुँदैन, आयु घट्छ।
खुब जान्ने।
धेर ल्याङल्याङ नगर है। लु म हिँडेँ।
कहाँ
अब मासु खाएर पैसा दिन जान्दैनन्, उठाउन नि।
तपाईँलाई पत्याउँदैनन्, दिँदैनन्। तपाईँ घरमै बस्नु, म जान्छु।
लु भयो, मुख हुँदा हुँदै नाकले पानी खान नखोज है, सड्केर मर्लास्।
अब नाकले नखाएपछि मुखले पनि खानुपर्छ। तिमी चाहिँ के गएर मातेर आउनलाई?
ए नबोले धेर। यो छोरी मान्छेलाई भगवान्ले कस्तो खालको जिब्रो दिएको रहेछ हौ, चलाएको चलाइ गर्छ र पनि कहिल्यै थाक्दैन।
अब स्कुटी, कार, प्लेन चलाऊ भने तपाईँले किनिदिनु हुन्न। अब भएको यही एउटा जिब्रो छ, चलाउँछु। न यसलाई पैसा तिर्नपर्छ, न कर तिर्नपर्छ।
लु भयो, धेर थाङ्ने कुरा नगर, क्यान्सर लाग्ला है, क्यान्सर लाग्ला। उहाँ पश्चिमतिर त दुईजनालाई क्यान्सर लागेर मरिसक्यो भन्ने हल्ला फिजिरहेको छ, धेर मुख चलाएर।
प्लेन गाडीलाई पो क्यान्सर लाग्दैन त, तँ त मान्छे होस् लागिहाल्छ नि। खस्लिस है खस्लिस, विचार गर।
दक्षिणा, ओ दक्षिणा,
हौ
साँच्ची तिमीले भण्डारी बोकाको पैसा तिर्यौ?
छैन तिरेको, माग्नु आएको त छैन भने।
म पनि यसो पैसा तिर्नु जाऊँ भनेर निस्केको, जामिन तिर्नु।
के भन्छ हौ, कति हतार गरेको? अहिले मसँग पैसा छैन क्या, सँगै तिर्नुपर्छ अलिक दिनमा।
छ्या, तिमीसँग त कहिले पैसा हुन्छ हौ खालि। लु म त जानु पर्यो ल, यसो दिइराखेर आउनु पर्यो।
चुप लागेर बस है, मसँग छैन क्या अहिले, होइन भने तिर्दिराख मेरो पनि।
भए पो तिर्दिराख्नु।
उसो भए सँगै तिर्ने, अहिले पक्कै दिन्छु। अनि
छ्या, कति जबरजस्ती गरेको,
सँगै खाएको सँगै तिर्ने।
दक्षिणा, दक्षिणा,
हौ किन हाँगेको आमा, बस न। हाँगेको आमा, ए हाँगेको आमा, हाँगेको आमा,
के बोलाइराखेको त्यस्तो सन्कुईलाई?
सन्क्यु अरे? कसलाई भनेको सन्क्यु? फेरि भन त, के भनिस् अरे सन्क्यु अरे?
कसले भन्यो हौ सन्की चाहिँ, कसले भन्यो हौ सन्की?
फेरि भन त। तिमी बाटो नआऊ दक्षिणा।
भित्तामा भित्तामा सन्की भनेकै छैन।
सियो सियो भुइँमा झरेको नि यो कानले सुन्छु, यसले मलाई सन्क्यु भनेको।
भने त भने के गर्छस् त, सन्कुई नै छस्।
के अरे फेरि भन त, अहिले निउ खोजेको फेरि भन त के अरे?
के भएको हाँगेको आमा, यसरी आफ्नै गाउँठाउँको मान्छेसँग नबाज न।
दक्षिणा मलाई छोड त, यसले के भन्न सुन्यौ? तिमीलाई भनेको भए तिमीले सुन्थ्यौ?
दिपिका तिमी घर जाऊ त।
म जाँदिनँ, के गर्छ यसले, म पनि हेर्छु।
ओहो छोड त दक्षिणा, यसको म नाकमुख सिङ्गडा बनाइन्छु।
छोडिदिन्।
लु बना त,
दिपिका जाऊ न भनेको, यहाँ म भनिसकेँ।
जान्न हो जान्न, योसँग डराउँछ भनेको।
छोड न दक्षिणा छोड, मैले यसलाई जानेको छु।
साँच्चै नजाने दिपिका तिमी। लु छोडे है मैले, लु छोडे, नगइराख।
ल ल दक्षिणा, तिमीले भनेर मात्रै नत्र भए यसलाई जानेको थिएँ मैले।
के अरे के अरे? आइज त लु, तेरो थुत्ना मैले च्यात्नु जानिनछु भने।
के भएको हाँगेको आमा, यसरी कहिलेसम्म बाँच्छौ? भो अब
के को भो त्यो भागो र मात्रै के, नत्र यस्तोलाई त म काँचै निल्दिन्छु।
कति कराएको हाँगेको आमा, बुढेसकाललाई प्रेसर बढ्छ, बस यहाँ।
प्रेसर बढोस् कि बोसो बढोस्, तर यस्तो किच्चके गाउँको दुर्व्यसनीलाई चाहिँ नि म छोड्दिनँ।
अब योभन्दा धेरै बोसो कति बढाउँछौ, गोल जस्तो भइसक्यौ।
के म मोटी छु र? लु जति नै मोटो भए पनि मेरो मासु मलाई धेर भयो, बोकी सघाइ द्याऊ न भनेर बोकी सघाइ मागेको छुइनँ के अरे।
हो जेसुकै भन हाँगेको आमा, तर तिमीलाई जे लाए पनि सुहाउँछ, मोटो भए पनि तिम्रो जिउ साह्रै छाटेको छ।
सानेको आमाले पनि मलाई मोटी भए पनि साह्रै राम्री छौ भनेर भन्छ।
मान्छे होइन अनुहार
ए लु त्यस्तो कुरा चाहिँ नगर है दक्षिणा, अनुहार नै राम्रो हुनुपर्छ र म राम्री पनि छु। मान्छेले अनुहार होइन बेहोरा हेर्नुपर्छ, मन हेर्नुपर्छ भनेर भन्छ। त्यो त मनको सन्तोकको लागि भनिने शब्द मात्रै हो दक्षिणा। मन कहाँबाट देख्नु, भित्र देखिने त बाहिरबाट अनुहारै हो नि।
हो कि? हुनु त
अनि के त अनि भएको एउटा यही अनुहार राम्रो छ, त्यसमा पनि मन राम्रो भए पुग्छ, अनुहार चाहिँदैन भन्छ। अनि रिस उठ्दैन त? बरु जिउ जस्तो भए पनि हुन्छ, मन राम्रो हुनुपर्छ भनेर भने पो अलिक हुन्छ त। तर नि दक्षिणा अनुहार नै राम्रो चाहिन्छ नि फेरि, यो चाहिँ लेखेर राख नि फेरि।
हुनु त हो, फिल्टर भन्छ, तर फिल्टरले पनि अनुहार राम्रो भएकोलाई मात्र सुहाउँछ, उस्तो त्यस्तैलाई त सुहाउँदैन है, भुत जस्तै देखिन्छ। आज दिपिका रिसाएको छ, म त नेपाल जस्तो भएको छु, दुई ढुङ्गा बिचको तरुल।
साला त्यो कुकुरलाई एक दिन म यस्तो हान्छु के। के भन न, के भयो? त्यो छ नि त्यो हाँगेको आमा, मसँग लप्पा खेल्न आउँदो रहेछ है। ए त्यसको त्यत्रो हिम्मत। हेर बहिनी, मलाई त साह्रै रिस उठेको छ, राति हान्नुपर्छ कि क्या हो?
होइन नाना, राति त नहानौँ, भएको चाहिँ के हो भन्नु न पहिले।
दक्षिणा र म गफ गर्दै थियौँ कि त्यो हात्तीले त मेरो नाकमुख सिङ्गडा बनाउँछु भनौँ।
त्यसले मेरो नानालाई
झुप्पी आवेशमा नआइज न, मलाई त कस्तो तर्सिने हात्ती पाएछ फेरि भनेर। थुक्का दर छेर्यो नि। कहाँ गएको नाना? कि त्यो छैन कि म छुइनँ आज। ल झुप्पी जानु चाहिँ जा, बचाउ बचाउ चाहिँ नभन है। म त बरु भनाइ खानु सक्छु, कुटाइ चाहिँ खानु सक्दिनँ है म।
कति बोल्नु मन लाग्छ तिमीसँग हाँगेको आमा, तर के जबरजस्ती गर्नु, तिमीलाई नै मसँग बोल्नु मन छैन भने। माया त म तिमीलाई धेरै गर्छु र सधैँ जिन्दगीभर गरिराख्ने छु, तर देखाउने छुइनँ। अब
घाँस काट्दै रहेछ, अब बिस्तारै हिँड्छु, यसले बोलाउँछ अनि बोल्छु। अनि साँच्चै यसले त अर्को साथी बनायो कि क्या हो, हेर्दै हेर्दैन त।
खोकेको खोकै छ, बाँदरे लागे जस्तो छ। धामीलाई विश्वास गर्दैन छिरिक्क। अब यो बाँदरे जति दबाई खाए पनि निको हुँदैन। धामीमा गएर फुकाए हुन्थ्यो नि। यसो बुढापाकाको कुरा पनि सुन्नुपर्छ। धामी त्यस्तो धामी सबै अन्धविश्वासी भन्छ, गएर फुकाए हुन्थ्यो। अब मै फुकाउनु लानु पर्यो।
खोक खोक हेर, थोरै खोक्दै छैन, सुक्खा छ यो बाँदरै नै हो।
अहिलेसम्म फोन गरेन, एउटा म्यासेज त गर्नुपर्छ नि। अरे अनलाइनै हुनुहुन्छ त, कतै मेरो शरीरसँग खेलेर छोड्न त आँटेको होइन नि? यदि छोड्नु भयो भने म के गर्नु?
मेसेज पनि गरेको छैन। यत्रो बेलासम्ममा त 4-5 चोटि त कलै आउने हो। रिसायो कि क्या हो? यो छोरी मान्छेलाई विश्वास दिलाउन चाहिँ बडो गाह्रो। माया त म पनि धेरै नै गर्छु, तर जति गरे पनि विश्वासै गर्दैन।
कमला के गर्दैछौ हौ?
ए केही न केही त्यत्तिकै बस्नु न।
ल ल ल, अनि सन्चै छौ?
अँ सन्चै छु दिदी।
अनि तिहार कस्तो भयो नि?
ए राम्रो भयो तिहार पनि।
कसलाई टिका लगाइदेऊ?
आफ्नो त कोही पनि छैन दाजुभाइ, कान्छी आमापट्टिको छ, आउँदैन। भण्डारी दाईलाई निम्तो दिएको थिएँ, दाजु भाउजू नै आउनुभयो।
ए हो र, भण्डारीलाई पो टिका लगाइदेऊ? लु ठिक गर्यौ।
खै दिदी, सबैले नराम्रो भन्छ, तर मलाई त भण्डारी दाई ठिक लाग्छ हौ।
त्यति नराम्रो पनि होइन भण्डारी, तर घरिघरि बोकाको हरकत देखाउँछ, केटी देख्नै हुँदैन, ब ब गर्नु थाल्छ। फेरि केटीको रौँ भए पनि लुगा भए पनि कपाल भए पनि उसलाई छुनै पर्छ।
तपाईँको त ठुलै दुश्मन हुनुहुन्छ जस्तो छ हौ।
होइन त्यस्तो त, तर मलाई अलिक छोरी मान्छे हेप्ने मान्छे मन पर्दैन क्या। त्यसले त्यसको बुढी कम्ती हेप्छ।
हो र?
हो नि, तिमीले देखेको छैन र पो त, त्यही भएर।
होला।
तर जे होस्, तिमीले भाइटिका लगाइदिएछौ, म त्यसमै धेरै खुसी छु। जति पनि गाउँमा बोकाहरू हुन्छ नि, त्यस्तोहरूलाई भाइटिका लगाइदिइहाल्नुपर्छ। यदि बुढी छोरीले लाउनु मानेन भने पनि निम्तो दिएर भए पनि जबरजस्ती लाउनुपर्छ।
अनि तपाईँ पनि लगाइदिनु नि त अनि।
ठेट म कहाँ लाउँछु हौ भाइटिका? भाइटिका लाए पछि त मुखन्जली कहाँ भन्नु पाउँछु? अहिले कति भन्नु पाएको छु।
सोनिया, ओइ सोनिया,
किन मम्मी, किन?
खोइ 150 रुपियाँ they they.
कहाँ छ त मसँग त पैसा?
ले न हौ, मसँग खुद्रा भएन, ले त।
खुजुरा त के, मसँग नोट पनि छैन।
दे न हौ, खुद्रा नभएर पो त। जा ले त 150 रुपियाँ
हाम्रो मम्मी दिनु नि फेरि।
दिन्छु हौ, धामीकोमा जानुपर्ने, दे न। कस्तो अचम्म छ, मैले जन्माएदेखि पाले हुर्काए त्यत्रो, खोइ तैँले तिरिनस् त मेरो त्यत्रो पैसा। यिनीहरूको त तिरिहाल्नु पर्ने। बरु छिमेकीले ऋण दिन्छ हौ, अन यिनीहरूले दिनु मान्दैन मलाई। म होइन अचम्म लाग्छ त।
ए लिनु, दिनु नि फेरि। छिमेकीको त अब जसरी पनि तिर्नु परिहाल्छ। हाम्रो चाहिँ बचपनदेखिको कुरा निकालेर हप्काएर दमन गरेर तिर्नु नै हुन्न।
ऊ हेर त, अहिले यी 150 रुपियाँ दिँदाखेरि यत्रो वचन लाउँछ। अनि भन्छ म तपाईँलाई यस्तो पाल्छु, सुक्खमा राख्छु, चाहिँ राख्छ यसले मलाई सुक्खमा। अहिले यी नकमाउँदा उसको कसले दिएको पैसा 150 रुपियाँ दिएन, एकछिन चलाउँछु दिन्छु भन्दा त दिनु मान्दैन। पछि झन् दुःख गरेर पसिना आफ्नो मेहनत बगाएको पैसा त यी दिन्छ यसले। यसले मलाई हेर्दैन, मलाई अहिले नै सघा लाग्छ, यसले मलाई हेर्दैन, यसको मुख मात्रै हो।
अनि तपाईँले नै लोभ गर भन्नुभएको होइन, त्यही भएर लोभ गरेको नि मैले त।
अँ मैले माग्दाखेरि चाहिँ लोभ गर होइन, अनि पानीपुरी चटपटे पिरो चाउचाउ देख्ने बित्तिकै दानी भयो।
अरू कुरा म केही पनि जान्दिनँ, यो पैसा चाहिँ फेरि फिर्ता चाहिँ दिनु नि फेरि।
नजान नजान, बाख्रालाई घाँस बान, पानी दे, म हिँडेँ धामीकोमा।
धामीकोमा चाहिँ कति जानुहुन्छ हौ? के भयो तपाईँलाई चाहिँ? के के लाग्छ हौ तपाईँलाई नै फेरि?
मलाई होइन हौ, त्यो हाँगेको आमालाई बाँदरे लागे जस्तो छ, खोकेकै खोके थियो अघि।
त्यो नबोल्ने मान्छेलाई जेसुकै होस् न के चिन्ता गरिरहेको हौ?
नबोल, जस्तो सुकै भए पनि माया छ त्यसलाई। गएर उहाँ दक्षिणालाई लुगा माग्नु पर्यो, लुगा फुकाएर ल्याउनु पर्यो, त्यसको खोकेर मर्नु आँटेको छ।
लुगा फुकाएर चाहिँ के निको हुन्छ अनि?
हुन्छ त, हुन्छ त, तिमीहरू के भन्छस्? त्यसको र मेरो नबोलेर हुन्छ? हाम्रो मन बोल्छ, हाम्रो मनमा माया छ। उहिले हामी एउटा लुगाको निउमा पो बाज्यौँ होला हौ, हाँगेको आमा र म। अनि बाजेको त बोलचाल थिएन, ऊ उता फर्केर हिँड्ने, म उता फर्केर हिँड्ने।
अनि एक दिन त त्यो त बिमारी भएछ, आम्मामामा डक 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 ज्वरो आएको। त्यसको आमा चाहिँ माइती गएको रहेछ, अब त्यसको माउलो गएको रहेछ। अनि भरे त यसो माया लाग्यो, कहाँ के गरेछ, चियाइ चिउता गर्दै यसो चियाको त खकाङ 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 खोकेको खोकेको खोको मुत्तिन्जेल खोक्दै रहेछ। यसो हेरे है, म त चित्तै बुझेन, हेर्छु माया लाग्यो, हेर्छु खोकेको खोकेछ। मेरो पालो नबोली सुई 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 गएँ, घर सर सफा गर्दै भात यति जाउलो बनाइदिएँ, थपक्क राखिदिएँ। अनि सबै लुगाहरू निकालेर धुइ धाइ गरेर सुकाएको त थपक्क ए नयाँ लुगा पो त अर्को लुगा थपक्क, मलाई पनि लुगा फुका म धोइदिन्छु भन्नु, अलिक नबोल्ने मान्छे हो भनेर थपक्क लुगा लिएर थपक्क खाटमा राखिदिएको त सर्लक्क त्यो लुगा लाएर थपक्क लुगा फुकालेर मेरो छेउमा राखिदिँदो रहेछ त्यसले। अनि लगेर धोइ धाइ गरेर सुकाए ओरे। अनि पछि त्यत्रो गरेको पनि 3-4 महिना पछाडि बोलेको हामी। त्यस्तो साथी पो हो त मेरो त।
मम्मी तपाईँहरू बुढी हुनुभयो, साथीपाथी केही हुँदैन, बोल्ने नबोल्ने। मैले त्यस्तो गरेको छुइनँ त। साथीसँग पनि मायामा पुरै धोका पाएको जस्तो।
अहिलेको लागि के थाहा साथी भनेको के हो? साथी त हाम्रो पालामा थियो, मै हाम्रो घाँस काटेर दिन्थ्यौँ साथीलाई। अहिलेको त ए ऊ फेसबुकमा दुईटा फोटो लायो अनि ह्याप्पी बर्थडे भन्यो अरे, बेस्टी अरे। खाइन्जेलको साथी हो अहिले त। हामी त कामदेखि लिएर कुटाइसम्म खानु सघाउँथ्यौँ साथीलाई। गफ गर्छस् त। एउटा कुरा थाहा छ, मान्छेको पहिचान चरित्र तब थाहा हुन्छ जब पनि उसको बुढेसकालसम्म पनि बचपनदेखिको साथी साथमा हुन्छ। सोच्नु कि ऊ व्यक्ति एकदम राम्रो छ, उसको एकदम राम्रो चरित्र छ भनेर। र मेरो अझै पनि बचपनको साथीलाई एक कल फोन गरेँ भने के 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 भनेर आइपुग्छ। मरौँ ल भन्यो भने ल जाउँ हिँड्दिउँ मरौँ भन्ने खाले छ मेरो साथी। गफ गर्छस्, जा काम गर।
अहिलेको साथीहरू अगाडि ठिक्क पार्छ, पछाडि कुरा काट्छ। के गर्नु, मलाई त साथी नै बनाउनु मन लाग्दैन।
अब हामी भनेको आना माना अर्ग्यानिक शुद्ध घिउ खाएर हुर्केको, तिमीहरू त जन्मिँदा पेटैमा ऊ मिसावट खाएर जन्मेकोहरू हौ। अनि अहिले त सबै स्वार्थी, मायामा सब मिसावट भएर स्वार्थी भइगएको नि।
साथी त मेरो पनि छ नि रक्षा, तर मोटी न मोटी छ, कहीँ जाउँ भन्यो भने पनि धप्राक्क गएर बस्छ। अब एउटै लुगा लगाऊँ भन्यो भने पनि साइजै मिल्दैन।
ऊ ऊ ऊ तै त खतम छस्, तै साथी बनाउनु लागेको छैनस्। साथी भनेको रूप, जिउ, डाल, धन सम्पत्ति हेरेर होइन, मन मिलेर आत्मा मिलेर बनाइन्छ, बुझिस्? कति न
कति आत्मा मिलेर गफ दुनियाँभरको गर, आत्माको साथी भनौँ दुनियाँभरको गफाको। त्यो लुगा भिजाएको त्यहाँ कति दिन भइसक्यो?
अहिले घाँस काटेर आएको हौ।
घाँस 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 भन्नु यतिखेरसम्म चिया खान पाउनु छैन।
जा सोनिया, चिया बनाइदिए, म लुगा धोइदिन्छु।
अचम्म अचेलको बुहारी दिनभरि मोबाइल थिचो ट्याक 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 पारो, काम छैन, उत्तानो परेर सुतो खाटोमा उप खुट्टी लगाएर ह्याम्मसँगले साग पनि कति गरौँ हो अहिलेको बुहारीको। म त छक्क पर्छु हौ यो देखेर पनि, अचम्म लाग्दो।
रिसायो कि? दिपिका, ए दिपिका,
किन
मसँग रिसाएको?
किन रिसाउनु? जाकी जा भन्ने मान्छेसँग
अनि ती बस भनौँ भने अनि हाँगेको आमाले काँचै खान्छ, त्यही भएर जा भनेको नि।
खुब चाहिँ तिमी र म भएर हान्नु सक्दैनथ्यौँ।
लु दिपिका, बरु झगडा चाहिँ हेर्नु सक्छु, झगडा चाहिँ गर्नु सक्दिनँ है। बरु मलाई धन्यवाद चाहिँ भन न, बरु तिमीलाई बचाएँ मैले।
खुब बचायो। साँच्ची दक्षिणा, तिमी त्यो हात्तीदेखि चाहिँ किन डराउँछौ?
म डराएँ, तिमी चाहिँ डराएनौ? अनि किन भागेको डराएर चाहिँ तिमी चाहिँ?
म भागेको होइन, तिम्रो वचनको मान राखेको।
हो खुब यस्तो कुरा नगर है, पच्दैन।
लु मलाई डरायो भनेको?
होइन डराएको, तिमीले कट्टु मात्रै मुतेको।
ए कुरा त त्यसो पो, तिमी त जहिले भए पनि हाँगेको आमाको पट्टि त लाग्छौ त।
लागेको होइन क्या दिपिका, तिमीलाई बचाएको पो त। त्यो हाँगेको आमासँग कसैले पनि सक्दैन क्या, बुझ न क्या दिपिका।
लु मेरो त लसुन रोप्नु पर्ने छ, लु म चाहिँ गएको है दक्षिणा।
ऊ हेर न, ऊ पनि रिसायो मसँग।
म त न यता न उताको, म चाहिँ राम्रो कि नराम्रो हौ? नराम्रो भनौँ भने सबैले दक्षिणा कि दक्षिणा भनेर खोज्छ, राम्रो भनौँ भने सबै रिसाउँछ, ठुस्स पर्छ।
यो साल त मेरो बुढा आयो भने घुम्नु जाउँ भन्नु पर्यो। म त उया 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 इलाम पनि घुम्नु गएको छुइनँ। मलाई चिया बगान कति हेर्नु मन लागेको छ। बुढाबुढी मजा गएर यस्तो टाइटानिक पोजमा यस्तरी फोटो उहिले उहिले मेरो साथीभाइहरू कति यस्तरी खिच्यो, मैले कहिले खिच्नु पाइनँ। त्यतिखेर न मोबाइल थियो, न क्यामेरा थियो, न पैसा थियो, सबै गएर यस्तरी फोटो खिच्थ्यो। मैले कहिले खिच्नु पाइनँ। योपालि चाहिँ मेरो बुढासँग यस्तो गरेर टाइटानिक पोजमा फोटो खिच्नु पर्यो।
ओइ होइन, त्यो मनिका कता गयो? हँ, त्यसको हेर्दै गर्छस् तैँले? अचेलभरि दुनियाँ 12 वर्ष 13 वर्षको बच्चाहरू हराएर किडन्याप गरेर लगेर उता पनि बलात्कार गरेर अरे मारो अरे भन्छ, यता पनि मारो अरे भन्छ, उता पनि यस्तो अरे भन्छ। त्यो मनिकाको हेरविचार गरेको छ? कहाँ गयो, कता गयो, कतिखेर आउँछ? झन् जमाना पनि कस्तो आएको यो जमाना भन्नु कि मान्छे राक्षस भएको भन्नु कि मिडियामा दुनियाँ दिइरहेको छ हौ। उता सुन्नु ए यति वर्षको अरे यस्तो भयो अरे भन्छ, उता सुन्नु यसो हेरो मोबाइल यसो हेर्नै हुँदैन, ए यति वर्षको बच्चा यसो गर्यो अरे भन्छ। होइन यो के भएको यो? अन्त राक्षसै अब त मान्छे पनि नि, मान्छे दुई खुट्टा टेकेर यसो खान्छ र मात्रै मान्छे, आत्मा त राक्षसकै भइसकेको छ हौ अहिले त। छक्क पर्छ हौ म त यसो सुनो कि होइन के साह्रो निठुरी निर्दयालु राक्षस भएको मान्छे पनि अहिले। होइन कुखुराको चल्ला अनि बाख्राको पाठा मार्न त माया लाग्छ भने मान्छे पो त हौ। होइन त्यो मार्ने बच्चाहरूको चाहिँ छोरी चेली त्यसको आमाहरू चाहिँ हुँदैन कि क्या हौ? त्यसको छोरी चेली पनि त्यसरी लगेर टपक्कै लगेर फ्याट्ट मारिदिँदा कस्तो हुन्थ्यो होला? अनि के भएको हो यस्तो? छक्क पर्छ हौ म त, अचम्म लाग्छ हौ। होइन उहिले त यसो कहीँ गयो भने पनि, यसो बासै बस्यो भने पनि, यसो छोरा मान्छे छोरी मान्छे भेट भयो भने चेली माइतीको चिने नचिने पनि यसो बोलीचाली गरेपछि त चेली माइतीको नाता हुन्थ्यो, सुरक्षा पाइन्थ्यो, आड भरोस हुन्थ्यो। अहिले त त्यो छैन, केही छैन। स्वाट्ट अर्काको छोरी टिपेर लगाएको च्वाट्टै पारिदियो, आफ्नो मस्ती गरो सक्यो, केही छैन हौ अहिले त। अचम्म लाग्छ तँलाई नि त्यो मनिकाको अलिक याद गर्ने, कहाँ जान्छ, के हुन्छ, कता जान्छ। अहिले त गाउँघरको नि विश्वास गर्नु हुँदैन त, हुँदैन। कसैको कसैलाई कसैको विश्वासै छैन अहिले। यो त हाम्रो आफ्नो है, यो छिमेकी हो पनि भन्नु हुँदैन है। त्यो मनिकालाई अलिक याद गर है, मैले भनिदिएको छ नि तँलाई। फेरि त्यहाँ भरे केही भयो भने नि तँलाई फेरि म के गर्छु त्यतिखेर थाहा हुन्छ।
अनि यो देशमा नेपाल बन्द हुन्छ, मैले नै गर्दा बन्द भए जस्तो। यो देशमा आन्दोलन हुन्छ, मैले नै गर्दा भए जस्तो। यो देशमा सासूहरूलाई ससुराहरूलाई हेप्छ, मैले नै हेप्छु जस्तो, मैले नै हेपेको जस्तो। यो गाउँमा अब सबै हत्या हुन्छ, मलाई नै सुनाउँछ। मैले गरेको हो र अपहरण, मैले गरेको हो र रेप। म लागेर आउँछ हाम्रो आमादेखि पनि। यहाँ त के, हे भगवान्, म त घरिघरि त यो सबै नेटहरू बन्द होस् जस्तो लाग्छ। केही हेर्थेन, केही सुन्थेन, मलाई केही भन्थेन पनि, रिस उठेर आउँछ। फेरि हाम्रो मनिका भन्नु होइन, अर्काको छोराछोरी देवरको छोराछोरी हेपो भन्छ होला। यी लुगा हेर न, सर्टमा दाग यस्तो लाएर आउँछ, उसकै लुगा धुँदैछु कहिले न। यसो सोच्दा पनि हुनु त भन्छ नि सासू र आमा हुँदैन भनेर। मैले यति काम यदि मैले माइतीमा गरेको भए मेरो सासूले ए मेरो आमाले काखमा राखेर लै लै गर्थ्यो होला। यत्रो यहाँ छाती फुटिन्जेल, खुट्टा फुटिन्जेल, यो खुर त फुटेर नि पट पर्छ। त्यत्रो काम गर्दा पनि सासूले देख्दैन। मैले नै गरेँ जस्तो क्या। अस्ति त्यत्रो आन्दोलन भयो, मैले गरेँ जस्तो मलाई नै कराए। अब यत्रो हुनु त कि यो देशमा के भएको, यो बालबालिका चाहिँ किन मार्नु क्या? त्यसको चाहिँ चाकमा यति लामो झिर ख्वाप्पै लाएर मुखमा ख्वाप्पै निकालिदिनु पर्ने सलाहहरूलाई, गुणहरूलाई। अपराधी होइन, त्यत्रो नेताहरू गएर मार्नु कहाँ कहाँ लुकेको छ निकालेर खप्पै खप्पै चोक्टाइ चोक्टा बनाउनु। त्यो बालबाकीलाई के खाइदिएको छ मासला कुकुरहरूको मार्नु त्यसरी? हाँ, तिमीले मलाई यहाँ सासूले कराइरहेको छ। यो मार्नेहरूलाई भेट्यो भने त म त अलिकति बिलेटले काट्दै फक्क नुन दल्दै, अलिकति बिलेटले काट्दै फक्क नुन दल्दै गर्थेँ। कुकुरहरू भेटे त सलाह घरमा यत्रो गर्दा पनि यिनीहरूले गरेर मैले गाली खानुपर्छ। मनिका कहाँ गएको हो? केटाकेटी हो, डुल्छ त घुम्छ त, रोको छेको भने पनि हेर उसको छोराछोरीलाई फ्रिडम दिएको छ, अर्काको छोराछोरीलाई घरमा राख्छ। यसले सानेको आमाले हेपेको भन्छ। अब घुम्नु दिएन भने पनि घुम्नु दियो भने पनि ए किडन्याप हुन्छ तैँले वास्ता गर्दैनस् भन्छ। यताउता गरौँ मैले कसलाई खानुपर्ने। आफ्नो छोराछोरी हुर्क्यो बढो, मेरो लुगा धोइदिन्छ र पनि आ देवरको छोराछोरी भन्नु गरो माया गरो देख्दैन। हुनु त उहिले भन्थ्यो टालेको जुङ्गा टालेको जुङ्गा काम लाग्दैन भनेर, तर टालेकै जुङ्गा भन्नु मैले त मायै गरेको थिएँ, सासूले देखे पो। मैले गरेको त कहिले चाहिँ देख्छ त सला। यो जति नै अपराधी छ यिनीहरूलाई त पक्देर मारिदिनु पर्ने क्या गुमुहरूलाई। यिनीहरूले गरेर कतिजनाको घरमा झगडा हुन्छ। कुकुरहरू जति गर्दा पनि मैले चाहिँ सुख नपाउनु।
खम्बासिङ, ए खम्बासिङ, यहाँ आइज।
हजुर।
हजुर सजुर होइन, तेरो बुढीलाई राम्रोसँगले सम्झा।
अब खै म त सम्झाउन सक्दिनँ, सक्नुहुन्छ भने हजुर नै सम्झाउनुहोस् न।
फुक्का नामर्द, एउटा बुढीलाई पनि तलाउनु नसक्ने कस्तो चाहिँ छस् त?
एउटा बुढी होइन, दुइटै बुढीलाई तलाउनु नसक्ने मान्छे हुँ म, के गर्छौ? मलाई त उहिले मिडियाको अगाडि प्याट प्याट कुटेर तह लगाएको, मैले तिमीहरूलाई कसरी तह लाउनु?
म केही जान्दिनँ, मरेको छैन कहिले छुट्दैन, छोडेको छैन ठाउँको ठाउँ छुट्छ। आफ्नो बुढीलाई राम्रोसँगले सम्झाउ, बुझ्यौ नि? नत्र
नत्र के गर्छौ, के गर्छौ? हाँ, मेरो बुढी नि तबेलामा बाँधेको घोडा होइन के, घोडा होइन, जङ्गलमा खुल्ला जङ्गलमा चर्ने शेर्नी हो, शेर्नी बघिनी।
त्यो बगेनीलाई कुकुर जस्तो बनाउन नपरोस्, बुझिस् नि?
के रे मेरो नानालाई कुकुर बनाउने रे? लुप बनाएर देखा त।
भाइ तिमी भित्र जाऊ न,
छोड्नु न भेना, म यसको मुख सुख फुराइदिन्छु।
यस्ता गरको सन्तानहरूलाई के भन्नु?
कसले भनेको? को गौरवको सन्तान? कसलाई भनेको? कसको सन्तानलाई भनेको?
तिमी जाऊ जाऊ
तिमीहरूको गरको सन्तानहरूलाई मैले जानेको छु।
के गर्छस्, के गर्छस्, के गर्छस्?
जाऊ जाऊ, तिमी जाऊ।
छोड्नु न हौ भेना, यसको सात पुस्तालाई याद दिलाउँछु के। तपाईँ चाहिँ कस्तो भेना छ्या, आफ्नै बुढीलाई के के भन्दाखेरि पनि कुरा सुनेर बस्ने।
के गर्नु भाइ, अब नि यो पनि पहिला मेरै बुढी थियो।
अलु दक्षिणा बाटोमै भेट भयो,
किन नि, के भयो र?
जाउँ न तिम्रो घरतिर बसेर गफ गरौँ।
ठेट घरतिर गएर कुरा गरौँ भन्नु पनि डरै लाग्छ हौ।
के को डर हौ?
अनि बाघको दुध लिएर आउन भन्ने जस्तो काम अराउँछौ, अनि डरै लाग्छ नि।
लु त्यस्तो खालको काम कहिले अरायो हौ मैले?
त्यो हाँगेको आमा बाघभन्दा कम छ र?
त्यसो नभन न दक्षिणा, अहिले त तिमी त नि मेरो जिन्दगीको सास अडाउने एकमात्र धागो तिमी छौ, त्यसो नभन न दक्षिणा।
हाँगेको आमाकोमा जा भन्नु आँटेको फेरि तिमीले? लु नाना, जाँदिनँ है म चाहिँ त्यसकोमा, बिहानै बिच्केर गएको छ, बरु अरू सबै काम गर्नु म गर्नु तयार छु। अपुइ के गरेको नाना, उठ।
हेर न दक्षिणा, त्यो हाँगेका आमा खोकेको खोकै छ, बाँदरे लागो होला, धामीको विश्वास गर्दैन। गएर एउटा लुगा ल्याइदेऊ न, म फुकाएर ल्याइदिन्छु, बरु म तिम्रो खुट्टै ढोक्नु तयार छु।
खोइ नाना, तिमीलाई देखेर पनि अचम्मै लाग्छ, खोइ यो कस्तो खालके माया हो तिम्रो।
साह्रै माया लाग्छ हौ दक्षिणा मलाई त सबैको। साँच्ची यो माया लाग्ने नसा भेट्यो भने नि म चट्टै काटेर फ्यालिदिन्थेँ। ल्याइदेऊ न ल।
ल ल ल्याइदिन्छु, तर घरमा पो छ कि छैन हौ?
छैन भने झन् राम्रो, ठपक्क टिपेर ल्याऊ कि, अनि भरे सुटुक्क लगेर राखिदेऊ न।
ल ल ल्याइदिन्छु, तर पठाउ चाहिँ होइन, म तिम्रो माया लागेर मात्र ल ल्याइदिन्छु म।
ल, यो दक्षिणालाई सबैले कुरौटे यस्तो त्यस्तो भन्छ कि, तर यो एकदम राम्रो मान्छे हो। अब कुरामा कुरा आउँदा त यो संसारमा लु मैले जिन्दगी कुरा गरेको छुइनँ भनेर को निक्लिँदो रहेछ म हेर्छु। सबैले कुरा गर्छ एउटा न एउटाको कुरामा कथाले माग्दै जाँदा कसको कुरा आउँछ आउँछ। छिमेकीको होइन त, हामी त ऊ विदेशीको पनि कुरा आउँछ, त्यहाँ नदेखेको नभेटेकोहरूको पनि कुरा आउँछ, आउँछ त कुरा, कुरामा कुरा। राम्रो मान्छे हो यो। छिट्टो आऊ है दक्षिणा, म तिम्रै घरमा बसिराख्छु।
हजुरले मलाई फोन नगर्नु भएको होइन, अब म पनि गर्दिनँ।
मेरो नानाको दुश्मन त धेरै रहेछ है भेना।
गल्ती मेरै हो भाइ, अब मैले गल्ती गरिहालेँ,
खै हो, म त हाम्रो नानाले त फ्ल्याङ फ्लुङ बोल्नुहुन्छ होला भनेको त मनमा धेरै कुराहरू लुकाउनु हुँदो रहेछ।
अब के गर्नु भाइ, छोरी मान्छेले जति जे बोले पनि तर मनको कुरा चाहिँ कहिल्यै नखोल्दो रहेछ।
उसो भए मेरो नानाको हाँसोभित्र धेरै दुःख लुकाएको छ आज थाहा पाएँ। तर मेरो नाना त्यस्तो खालको त होइन है भेना।
अब माइतीमा जस्तो त कहाँ हुन्छ नि भाइ।
किन हुँदैन? पहिले मेरो दिदीलाई माया गरेर तपाईँले ल्याउनु भएको होइन, अब अहिले आएर यस्तो दुःख सौता हाल्नु नै थियो भने पहिले नै मेरो नानालाई किन ल्याउनु भएको त?
आ भाइ, अब झगडा गर्ने कुरा के नगर्नु, छोडिदिनु न यो कुराहरू। अब
सकिसकेको कुरा भए पनि मेरो चेली त रुनु त रुयो नि त। तपाईँको चेली तपाईँको आँखा सामु रुँदाखेरि तपाईँको मन दुख्दैन?
आ भाइ, तिम्रो नानाले मलाई माफी दिइसक्यो के, माफी गरिसकेको मलाई।
मेरो नानाले अर्कोसँग बिहे गरेर आएको भए तपाईँले माफी दिन सक्नुहुन्थ्यो?
किन मान्छे पशु जस्तो भएको? आफ्नो चेली रुँदाखेरि चाहिँ युद्धै गरौँला जस्तो गर्ने, अर्काको चेलीलाई चाहिँ रुवाउने, मर्नु बाध्य बनाउनु पर्ने।
जति टेन्सन भए पनि भोक त लाग्दो रहेछ हौ, कस्तो भोक लाग्यो। जान्छु भात खाएर आउँछु। मलाई कति टेन्सन छ नि, के भएको, कस्तो भात खानु मन लाग्छ, भोक पो लाग्छ। अरूहरूलाई त टेन्सन हुँदाखेरि भातै रुच्दैन, यहीँ अड्किन्छ भन्छ। आफूलाई त झन् मिठो मिठो पो खानु मन लाग्छ। त्यही भएर होला हौ म नघटेको ज्यान यस्तो भएको। एक्कासी कस्तो मोमो पो खानु मन लाग्यो हौ, मोमो लिएर जान्छु घर।
हेलो गाइज, ल अब ग्रुपमा जोडियौँ है। हजुरहरूको तिहार कस्तो मनाउनु भयो, कस्तो जानु गयो? हाम्रो त यी धमाधम तिहार सकिनु पाउनु छैन, धान पाकेर बर्बाद भइरहेछ। धान काट्न धमाधम छ, हेर्नु न, भ्याइ नभ्याइ।
मुमा मुमा चिया।
होइन, तँलाई म यहाँ टिकटक लाइभमा बसिरहेको बेला मलाई अस्तिदेखि तँलाई मैले डिस्टर्ब नगर भनेको हो कि होइन?
सरी मुमा, सरी, मलाई माफ गरिदिनु।
साँच्ची सोनिया, तेरो त मम्मीले मेरो कपडा धोइदियो?
अँ 2 दिन भयो।
सोनिया, यो भविष्य भनेको अङ्ग्रेजीमा चाहिँ के भन्छ नानी?
फ्युचर किन र मुमा?
त्यतिकै।
के हो, ल पढ्दै हुनुहुन्छ कि क्या हो?
अँ लप त पर्दैछु त यहाँ तेरो बाजेसँग, धेरै नजिस्का है, त आफ्नो काममा जा।
ल पढ्ने भनेकै बाजेसँग हो, तन्देरीले त हेर्नु पनि पर्यो नि।
तन्देरीले हेर्नु पनि परोस् भन्छेस्? मेरो यो आँखा अलिअलि चाउरी परेर मात्रै हो कि यो टनक्क हुनु हो भने त नि तन्देरी मात्रै होइन कि कस्तो कस्तो केटा पटाइदिन्छ, तँलाई के थाहा छ र?
दक्षिणा, ए दक्षिणा, ए दिदी पो हुनुहुँदो रहेछ। एक्लै के गर्नुभएको अनि?
यत्तिकै कता हिँड्यो हौ भण्डारी कान्छा?
यहीँ हो, दक्षिणाकोमा आएको हौ, मासुको पैसा उठाउन आएको दिदी।
ए दक्षिणा त छैन त, उता गएको छ,
त्यही त, अब मासुको पैसा उठाउन आएको, घरमा मान्छे छैन।
अहिलेसम्म उठाइसकेको छैनौ?
छैन नि हौ दिदी, चप्पलै खिइसक्यो, दसैँमा काटेको खसी तिहार पनि सकिसक्यो, कहिले उठाउनु पैसा हेर्नु न।
25-30 त नाफा भयो होला।
25-30 हुन्छ नाफा। हात्ती हो र दिदी?
लु
ए त्यत्रो पाठो थियो, कसरी हुन्छ हौ त्यत्रो चाहिँ नाफा?
लु, मेरो खसी हात्तीभन्दा कमीको चाहिँ थिएन है भण्डारी, 10-15 त भयो भयो।
लो दिदी,
लु
त्यति नाफा हुनु भने त मान्छे किन विदेश जान्थे, यहीँनिर खसी काट्दै बेच्दै फाइदै फाइदा हुन्थ्यो नि।
तिमी पनि लु व्यापारी भएछौ भण्डारी कान्छा, 10-15 त जसरी भए पनि भयो।
भएन दिदी भएन, त्यही कर्जी मर्जी भुटन त्यही 1 किलो जति नाफा भयो, अरू त बराबर।
हो चाहिँ हो, लु बस है, दक्षिणालाई पर्खिन्छौ बा, मेरो खसी काटेको नाफा नहुनु अरे।
दक्षिणा अब घरमा छैन, त्यहाँ दिपिकाकोमा नि पुग्नुपर्ने छ, बस्दै गर्नु नि त, म उता पुगेर अनि आउँला अहिले।
ल ल ल, व्यापारी भइगएछौ त।
ल दिदी, व्यापारी चाहिँ भइन है दिदी, जम्मा 1 किलो भुटन मात्र पाइयो, घाटा लाग्यो।
मेरो खसी, मैले पालेको खसी मलाई थाहा हुँदैन? यत्रो थियो न, हात्तीभन्दा ठुलो थियो, कम्तीमा पनि 10-15 हजार नाफा भयो। मैले त 16,000मै दिएको हो भन। अच्छा, 16,000मा बेचेको 10-15 नाफा हुँदाखेरि काटाकुटुक गरेर 25-26 हजार त काटाकुटुक गरेर 25-26 होइन 30-35 नै निकालो होला। यो व्यापारीहरूसँग सकिँदैन क्या बोल्नु। यहाँ 25मा किनेर त्यहाँ 30मा बेचेर त्यहाँ 100मा खरिद गरेर त्यहाँ 300 रुपियाँ भन्छ यिनीहरूले। नसकिने भयो यो व्यापारीहरूसँग। मलाई थाहा हुँदैन, मैले पालेको पो हो त हौ भन। व्यापारी नभए पनि आफूले पालेको कति केजी छ, यसबाट कति नाफा आउँछ भनेर सबै थाहा छ। पैसाको दुःखले बेचेको मात्रै हो, होइन नबेच्ने चाहिँ थिइनँ है। लु अब त म त बेच्दिनँ, एउटा बोका छ त्यो आफै काटेर बरु लगाउँछु। नाफा भए पनि घाटा भए पनि कति आउँछ आँखाले देख्नु पाइन्छ नि त। म यहाँ कम्ती चित्त दुखेन, 25-30 त यो खायो यसले।
हाङ्गेम्मा, ए हाङ्गेम्मा,
छैन त बहिनी,
ए कहाँ गएछ हौ? काम थियो।
के काम थियो होला?
होइन, उहीसँग काम थियो। कहाँ गएछ?
खै आज हाम्रो हाँगेको आमालाई के जोस जाँगर चल्यो, सफारी कुदाउँछु भनेर गएको छ।
स्वावलम्बी नारी हो हाँगेको आमा, अरूको भरोसामा बाँच्दैन, आफ्नो परिश्रममा बाँच्ने नारी हो। म त भन्छु सबै नारी स्वावलम्बी हुनुपर्छ, भात पकाएर मात्र हुँदैन, कमाएर पनि ल्याउने हुनुपर्छ।
यस्तै कुराले त आजकल मेरो हाँगेको आमा भुइँमाना भाँडामा भएको छ।
घरमा बुढी भई भई अर्कोसँग लाग्ने छोरा मान्छेलाई बुढी स्वावलम्बी भएको मन पर्दैन के? तिमी पनि गतिलो चाहिँ होइन क्या? ए लुगा त्यहाँ पो रहेछ, अब मागेर दिँदैन, चोरेर भए पनि लानु पर्यो नि।
होइन, किन ढुकिरहेको छ यो दक्षिणाकोमा?
त्यतिकै त ढुक्ने मान्छे होइन, पक्कै ब्याज लिनु आएको होला। दक्षिणा ब्याज दिनुपर्छ भनेर लुको होला नि। आफ्नो पैसा आफै दिएर दुःख पाउँछ हो यसले त, खालि यस्तै हुन्छ।
के भयो झुप्पी, पुरै गोमन साप फुले जस्तो फुलेर बसेको छस् त। हात्तीले छातीमा टेक्यो कि क्या हो?
मलाई साँच्चीको बन्दुक र बम चाहिएको छ नाना।
हन तँलाई किन चाहियो, तिहार त गइसक्यो त।
आ नजिस्किनु न, मलाई साँच्चैको बन्दुक र बम चाहिएको छ क्या कोही कोही मान्छेलाई मार्नलाई।
खै पटेका बम त अस्ति भण्डारीकामा थियो, बन्दुक चाहिँ छ छैन मलाई थाहा भएन।
ल के भण्डारीकोमा छ भन्छ?
ए त छोड, बस न भण्डारी यतै।
ल ग्यास्ट्रिकले फुलिएको छ, त्रे फुक्लुक्क फुलिएको छ त, के भयो?
खै बम खोज्दै थियो, तिम्रोमा थियो नि?
छ हो बम पसलमा, योपालि बिक्री त भएन, किनेनन् हौ मान्छेहरूले।
आ नबेच पनि, बमको धुवाले कति प्रदूषण गरेको छ। संसार अब शिक्षित भइसके, तिम्रो बम कसैले किन्दैन पनि हौ।
अब प्रदूषण हुन्छ भन्दैमा बम चाहिँ किन खोजेको त अनि?
खै मेरो झुप्पी हेर्दा मात्रै बुढो जस्तो देखिन्छ, तर त्यसले उमेर खाएको छैन नि, बच्चा जस्तै पटेका पड्काउँछु भन्छ।
छ है मेरोमा।
के खोकिन आएन खोकेको? मासुको पैसा लिनु आएको होला, ठिक पारिदिएको छु हौ।
अब लिन त त्यही पैसा लिन आएको, त्यो अस्तिको छैन सामान उब्रेको, अलिकति हानौँ न।
छैन हौ छैन, त्यो त यति थियो तिमीलाई नै सबै दिएको।
यसो अलिअलि होला हौ उब्रे पाब्रेको, यसो हेर्नु त।
छैन छैन, बरु पैसा लिएर जाऊ। ल पैसा।
ल ल,
हन गिद्धले सिनो हेरे जस्तै के हेरिरहेको एक कर?
मलाई त दक्षिणा र तिमी त आफ्नो जस्तो लाग्छ हौ आजकल त,
हन कस्तो आफ्नो
बुढी जस्तो। आफ्नो बुढीले पनि यति भन्दैन जति तिमीहरूले भन्छौ, प्याच प्याची।
थुक्क पापी, उमेर हेरेर त बोल्नु नि, दक्षिणालाई त तै सुसाउँछ। हन मलाई चाहिँ के भनेर भनिस्? तर बोकाले उमेर हेर्दैन भन्थे, हो र छ। ओइ पापी!
होइन, घरमा मान्छे पर्खाएर तिमी चाहिँ कहाँ गाउँ गाउँ डुली हिँडेको हौ?
हन के भन्छ, कसलाई पर्खाएर?
सानेमा बसिरहेको छु त तिम्रोमा।
ए हो र।
अनि ऋण खाएपछि तिर्नु पनि जान्नुपर्छ क्या दक्षिणा।
हन के भन्छ, कसले खायो ऋण? होला कारण बस्ने।
तिमीलाई खायो होला नि, नत्र सानोमा त्यत्तिकै आएर तिम्रोमा बस्छ र?
अपै के भन्नु खोजेको तिमीले?
जे बुझ्यौ त्यही भन्नु खोजेको।
अनि तिमी त सानेमासँग बोल्दैनौ त, तिमीलाई चाहिँ के को मतलब? उठोस् कि बसोस् कि हिँडोस् कि?
दक्षिणा, एउटा कुरा याद राख, म नबोलुङ्ला तर त्यो मेरो साथी हो। कसैले त्यसलाई दुःख दियो भने त्यसले सहन्छ होला, तर म त पिट्टिकै सहनु सक्दिनँ।
त्यस्तै सहनु सक्दैनौ भने तिम्रो बुढा खम्बा सिङलाई गएर काट।
अनि मेरो बुढा खम्बा सिंहलाई चाहिँ किन काट्नु बिचरा यत्रो बदामेलाई?
तिम्रो बुढा यत्रो भए पनि काण्डा धेरै गरेको छ।
तिमीलाई पकड्नु आयो कि तिम्रो घरमा आगो लायो कि के गरेर मेरो बुढा खम्बा सिंहले तिमीलाई
पकाउनु त सक्नु पर्यो नि, तामाङनी हो तामाङनी हो।
के तामाङनी हो तामाङनी भनेको ढेड फुटी जे पाए त्यही बोलेको छ।
खुब आफू चाहिँ कति नै अग्लो जस्तो, आफ्नो बुढाले पछाडिबाट छुरा हानेको थाहा छैन, त्यो कागती सागती राखेको तिम्रो बुढाले भनेको हो, सानीको आमाले भनेको होइन। कति नैको
के बोल्दैछु तिमीलाई थाहा छ नि?
थाहा छ थाहा छ थाहा छ। दक्षिणाको बोली बन्दुकको गोली। गएँ म,